तर उहाँहरूको त्यो लिडरसिप स्किलले जहाँ कि उहाँहरूले मान्छेहरूलाई भेला गर्न सक्नुभयो र मान्छेहरूलाई कन्भिन्स गर्न सक्नुभयो कि उहाँहरूले नै डिजर्भ गर्नुहुन्छ त्यो पर्टिकुलर स्पेसमा हुने, त्यसले गर्दा उहाँहरूले आज हाम्रो कन्ट्रीलाई हामी देख्नुभएको छ। सो यो तिनवटा डाइमेन्सन्सहरू प्लिज ट्राई गर्नु होला आफ्नो लाइफमा इन्कर्पोरेट गर्नलाई। र जाँदा जाँदा फेरि पनि Manish sir, National Infotech College, thank you so much for this endeavour and once again thank you so much for having us. Thank you.
गर्वको कुरा हो, नेपाली क्रिकेटमा निकै ठुलो नाम उहाँहरूले गर्दा नै क्रिकेट यहाँसम्म छ। सबभन्दा पहिला म नाम लिन चाहन्छु सुनिल महासेठ सर हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ मध्य प्रदेश क्रिकेट सङ्घका। यसै गरी नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पवन अग्रवालजी हुनुहुन्छ। यसै गरी उहाँ नेपालको लागि अर्धशतक बनाउने पहिलो खेलाडी पनि हुनुहुन्छ। मलाई याद भएअनुसार पवन दाइले नै मलाई सायद ब्रुनाई विरुद्ध हाफ सेन्चुरी थियो उहाँको, नेपालको लागि हाफ सेन्चुरी प्रहार गर्ने पवन अग्रवाल सर हुनुहुन्छ पहिलो खेलाडी र ओपनिङ ब्याटिङ पनि गर्नुभएको छ उहाँले। यसै गरी अर्का पूर्व कप्तान हुनुहुन्छ राष्ट्रिय क्रिकेट टिमका विनोद दास चाहिँ अर्को ठुलो नाम नेपाली क्रिकेटको र क्रिकेट म्यानेजर पनि हुन्छ। नेपाल क्रिकेट टिमले वर्तमान जुन सफलता हात पारिरहेको छ, ठुलो ठुलो टिमसँग, वेस्ट इन्डिजसँग पनि अब खेल्दैछ नेपालले, त्यसको पछाडि कसैको हात छ भने विनोदजी पनि क्याम्पमा एकदमै भित्र लागि पर्नु भएको छ, धेरै मेहनत गर्नुहुन्छ। पाकिस्तानको क्रिकेटर मोहम्मद हफिज भयो, सनत जयसूर्या जस्ता क्रिकेटरलाई ट्रेनिङ दिएर आउनुभएको छ भर्खरै उहाँले, त्यो पनि एउटा अचिभमेन्ट छ नेपालको लागि। आइसिसीको ट्रेनरको रूपमा उहाँ हुनुहुन्छ र निकै ठुलो सफलता नेपालको लागि। यसै गरी बाबुजान अन्सारीजी हुनुहुन्छ, मधेस क्रिकेट सङ्घका सदस्यज्यू आइपुग्नु भएको छ। श्रेष्ठजी, जितेन्द्र यादव, मोहम्मद समीज्यू, धेरैको नाम छुट्यायो होला मैले, माफ गर्नुहोला। र यसै गरी पत्रकार साथीहरू, मिडियाका साथीहरू पनि आउनुभएको छ यस कार्यक्रममा, सबैलाई स्वागत गर्न चाहन्छु।